ए पुगेन। देख्यौ ऊ dear.
I see some.
यता छ अर्को मोना, यता छ यता अर्को मोना मङ्की। ए आए मुफासाको पण्डित। यही त हो त। एउटा त यहाँ बसिरहेछ।
लिन्छ अरे नालाकुलुङ भयो।
2 डेजको ट्रिप आज लगभग खतम हुँदैछ। अब आज चाहिँ जान्छ हामी बङ्गाल सफारीमा गएर यसो घुमघाम गरेर हो, टुर गरेर आउने। ल ल ओके, मेरो छोरीलाई ममाले रेडी गरिदिनु हुँदैछ। कस्तो मजाको भएछ र आमा र कति क्युट भएछ। लु
यहाँ माथि बस, माथि बस, यता आऊ छोरी, यता आऊ।
आमा, ऐनामा हेरेको फेरि।
Papa, I look like a doll standing.
भन्नु न, म जुत्ता लगाइदिन्छु है। सकिङ मैला हुन्छ।
आमामामा, ल।
I will never leave. I will never leave you.
नि माया गरेको अरे रुमलाई लु।
I wanna leave the room.
नि हो, जानुपर्छ नि, छोड्नु त पऱ्यो नि त रुम हो। अब फेरि घुम्नु जानुपर्छ नि ल। यहाँ पो त हो। ल आइपुगेँ है। लु मन्दिरमा यहाँ जिउ गऱ्यो। ल so hello, hi friends, welcome once again my another vlog. र हजुरहरू बिच आज यो नेक्स्ट हाम्रो डे भ्लग लिएर आइरहेको छु। र आज होटेलबाट चेकआउट भएर निक्लेर हामी यहाँ अहिले बाहिर आइरहेको छु। र अब म आमा भोलि नानीलाई लगेर जाँदैछु। आजको हाम्रो टुर छ बङ्गाल सफारी, हेरौँ के कस्तो रहेछ। ल बनिरहनुहोस् मेरो भ्लगमा, तपाईँलाई म बङ्गाल सफारीको पनि अलिकति झलकहरू देखाउँछु है ल। ओके फ्रेन्ड्स, यहाँ टोटो ड्राइभर चाहिँ एकदम ब्रेभ गर्ल हुनुहुन्छ दिदी। अब फेरि पेसेन्जर पाउँछ कि पाउँछ, पाउँछ तर यहाँबाट है। हुन्छ, thank you ल। सुत्नु आँटेको थियो एकजना मान्छे है।
Wow! पापा, यो पनि रहेछ।
हजुर। के रहेछ?
यो एउटा
ए हो। हामी अहिले बङ्गाल सफारी आइपुग्यौँ र अब यहाँबाट जस्ट एन्ट्री मात्रै हुँदैछ हाम्रो। गएर अब के हुन्छ, के के छ, कसो छ, अब गएर मात्रै देखिन्छ। र यहाँ एउटा कुरो रहेछ कि जति पनि भित्र चिजहरू छ, जस्तै रेट चार्टहरूदेखिको लिएर सबै लागेको रहेछ यहाँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यस्तो पाराले फर्स्ट एन्ट्रीमै यहाँ लेखेको रहेछ नि त, यस्तो रहेछ। ल यो रेट चार्ट यस्तो रहेछ हो। लाइफमा म फर्स्ट टाइम आउँदैछु अहिले बङ्गाल सफारी, अहिलेसम्म आएको थिइनँ, तर यहाँ फ्यामिलीलाई लिएर आज आएँ फर्स्ट टाइम। यो पनि एउटा इन्जोयबल मुमेन्ट हो, नानीहरूसँग फ्यामिलीसँग आउनु। यहाँ फोटो खिचिदिनु पर्ने अरे, आमाको अलग्गै, यहाँ आमा छोरीको अलग्गै। हामी आइपुग्यौँ अहिले यो एकदम एन्ट्री टिकट काउन्टर भएकोमा। अन्त यहाँबाट अहिले टिकट सिकट काटेर म भित्र जाने। यहाँबाट चाहिँ स्टार्टिङ पोइन्ट रहेछ।
सबैलाई भन्नु त पर्दैन होला है, प्रायः सबै आउनुभएको होला बेङ्गल सफारी त। तर म चाहिँ फर्स्ट टाइम हो बेङ्गल सफारी आएर घुमेको, फ्यामिलीसँग आइरहेको छु अहिले। एक प्रकारले मजा पनि लागिरहेछ। ल ओके, यहाँबाट चाहिँ एन्ट्री पोइन्ट रहेछ। पहिला त्यहाँ टिकट सिकट काटौँ ल, काटिसकेपछि म तपाईँलाई भित्रको कुरो देखाउँछु है। ओके फ्रेन्ड्स, ल भित्र जाउँ त।
चिल्ड्रेन प्ले एरिया किधर है? उसका भी टिकट लगेगा? ओके। ओ ठीक है, ठीक है, ओके ओके, thank you.
अच्छा ल सबै त्यसमै अरे। ल अब चाहिँ घुमिन्छ, अब चाहिँ बाघ हेरिन्छ हो।
एकछिन बस नम्बर 0345 हो, ट्रिप नम्बर 4 हो।
टिकट लिइसकेपछि जस्ट राइटबाट स्ट्रेट जानु भन्दो रहेछ। त्यो उयसको लागि चाहिँ बस घुम्ने बस आउँदो रहेछ, यस्तो यस्तो प्रकारकै होला सायद होइन, यस्तो आउँदो रहेछ। त्यहाँबाट स्ट्रेट गइसकेपछि फेरि यहाँ एउटा बस नम्बर लिनु पर्ने हुँदो रहेछ। अनि त्यो चाहिँ यहाँबाट यो घर रहेछ एउटा चितुवाको प्याटर्न भएको घर। त्यो चितुवाको प्याटर्न भएको घरबाट चाहिँ बस नम्बर लिने कारबाही हुँदो रहेछ। त्यसले गर्दाखेरि यसरी गाडी आउँदो रहेछ। आइसकेपछि आफ्नो आफ्नो bus number, bus ticket number
7593, bus number 7593 pickup point पे आ गया है। बस कुछ ही क्षण में सफारी के लिए रवाना हो जाएगा।
हो, यसरी एनाउन्स पनि गरिहाल्दो रहेछ गर्नु त। ऊ पर आमासँग छ, त्यस्तो हुँदो रहेछ है। ल यहाँबाट चाहिँ अब हाम्रो पनि बस नम्बर लिइरहेछ हो बुढियाले। त्यो बस आएपछि, अनि त्यो बस आइसकेपछि चाहिँ हामी पनि त्यसमा चढेर जाने। ल ठिक छ, बस आएपछि चढेर हामी भित्र जाने हो। त्यहाँबाट भित्रको कुरो के के छ म तपाईँलाई देखाउँदै जान्छु है। ओके ल ए अस्ति गाडी नम्बर जो देखेँ म तपाईँले होइन, त्यो चाहिँ हाम्रो टिकटमा यस्तो छ। अर्को गाडी बस उताको बस नम्बर 7593 छ, हाम्रो चाहिँ यो बस नम्बर 0345 रहेछ। अन्त यस्तो पाराले सिट नम्बर 10, 11, 12 यस्तो हुँदो रहेछ। त्यहाँबाट चाहिँ यसरी मान्छेले चढ्दैछ। फरेस्टको दादाहरूले चाहिँ टिकट नम्बर चेक गर्दै गाडीमा राख्दो रहेछ। यस्तो पाराले चाहिँ हाम्रो पनि सेम यही कारबाही हुन्छ। हाम्रो गाडी आएपछि सेम यस्तो पाराले चढेर जानुपर्छ है। ल ओके, म फ्यामिलीसँग घुम्न आएँ आज, म लकी छु र मेरो फ्यामिली पनि सबै लकी छ, खुसी लाग्यो मलाई। आज फर्स्ट टाइम आउँदैछु बङ्गाल सफारी। मेरो छोरी चाहिँ पर अलिक बोरिङ भइरहेको होला कि उसलाई बस्ने जग्गा पाए बसिहाल्दैछ हो। ए सानो अब जानुपर्छ एकछिन ल, वेट गर न एकछिन ल, एकछिन एकछिन बस्दै गर बस्दै गर एकछिन, होइन त्यहाँ बस्ने जग्गा छैन नि त। ल एकछिन यहाँ बस्दै गरौँ न ल। एउटा कुरो के रहेछ भन्दाखेरि चाहिँ म एउटा तपाईँलाई एउटा चिज देखाउँछु कि। त्यो कुरो के भन्दाखेरि हामीले जब गाडी हिँड्यो, हाम्रो गाडी नम्बर यो हो 0354, उसले त्यो गाडीले भित्र 1 घन्टा घुमाउँदाखेरि यो गाडी गएको रहेछ 12:35मा। अब यो गाडी आउँछ हामीलाई ल्याउनु 1:35मा है। जस्तै अहिले हाम्रो बज्यो टाइम 1:09 हुँदैछ, लगभग हामी अब आधा घन्टा चाहिँ बस्नुपर्ने रहेछ हो। त्यस्तो पाराले आउँदो रहेछ। यहाँ आएर गाडी छोडिन्छ भन्ने कुरो होइन, हुँदैन रहेछ। अब त्यो अघिको टाइममा हामी आएको थियौँ र त्यो गाडीलाई भेटायो भने चाहिँ त्यो टाइममा जान्थ्यौँ, तर त्यो टाइममा चाहिँ अब अलिकति छिटो आइपुगेको भए चाहिँ हुन्थ्यो। हामी आएको एक्ज्याक्ट टाइममा आइपुग्नु पाएनौँ, त्यसले गर्दाखेरि हाम्रो गाडी सायद अलिकति अगाडि गयो होला। ठिकै छ, कोही बात छैन। घुमाउनु चाहिँ घन्टा प्रपर घुमाउँदैन रहेछ। हामी यहाँ आएर आधी घन्टै बसौँ कि 45 मिनट बसौँ कि गाडीमा चढिसकेपछि चाहिँ 1 घन्टा चाहिँ घुमाउँदो रहेछ, त्यति चाहिँ रहेछ। तपाईँलाई टाइम टेबलको उयोहरू देखाइदिइहालेँ। यहाँ आइसकेपछि त्यस्तो रहेछ। जसलाई थाहा छ त्यो कुरो त बताउनु पर्दैन हजुरहरूलाई है। मलाई चाहिँ थाहा थिएन है। म जस्तै अब होला नि अझै यहाँ आउनु नभएकोहरू है, उनीहरूको लागि पनि है यो चाहिँ।
के जानु?
ल ए उहीँ जाने।
के जानु?
ल मेरो छोरीले हजुर
Papa, because you are addicted to phone.
ए के भएछ?
You are addicted to phone.
ए हो
Yes.
ल मेरो छोरीले चाहिँ यहाँ यो खेल्ने इच्छा गरिहाल्यो हो।
We are first one, then we are second.
ए ल ल यहाँ फर्स्ट खेल्ने अरे, त्यहाँ सेकेन्ड हो। ल अन्त नानी यहाँ त उयो छ हेर, तिम्रो सेतो उयोहरू त मैला हुन्छ होला नि, हेर्नु।
We have to dust it.
ए ल एकछिन हेरौँ ल, चढ त लु। ल ल
यहाँ पे कुछ नहीं है बेटा, you not be able to go.
यता यता उयसमा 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 हो उयसमा।
Oh, big baby fell down. Come on, get up.
लु लु आऊ आऊ। हो अन्त ए हँ?
Let's go to the second part.
Okay. Go go. A wire पो रहेछ है। बिस्तारी बिस्तारी बिस्तारी। अँ पर्ख, म आउँदैछु ल। ए ए अन्त हो, अब त्यस्तो हुन्छ नि त। लु ढुङ्गा खोजेको फेरि ढुङ्गा हान्छ अरे हौ।
उयोमा दलदलेमा।
ऊ दलदलेमा ढुङ्गा हान्छ अरे। मान्छेको टाउकोमा ट्वाक्क त्यसो घुमाएर। आमा लु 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 लु। ए पुगेन। लु पुग्दैन होला। ए
पानी त छैन हौ।
पानी। हजुर, उयो माथिबाट देख्दाखेरि म उयो बारहरू देख्दाखेरि त झिल पो रहेछ ठुलो भनेको त छैन पो रहेछ। आमाको सानो बचपनको सानोमा गर्ने हरकतहरू गरिरहेको आमाले के उसलाई क्युरियोसिटी भएको क्या त्यो त्यहाँ दलदले छ कि छैन भन्ने कुरा। ढुङ्गा त्यो गाडीले पर्खायो, गाडी त आइपुग्यो कि हाम्रो, तर फेरि 3 ए 5जना कतिजना आइपुगेको छैन अरे कि फेरि 20 मिनट पर्खिनु पर्ने अरे। के गर्नु अब, म रुख चढ्छु, रुख चढ्दै झर्दै गर्छु। अब घर पनि जानु पर्यो, 1:30 भइसक्यो हो। वे टु जू यता यता पो जानु पर्ला अब। एकछिन घुमेर आउँ ल सानो छोरी। ल एडभेन्चर एक्टिभिटिज। ल ठिक छ, यता भए पनि जाउँ न अब, के गर्नु होइन।
Mommy, why is this place so much alone?
हँ?
Because animals eat salty food.
अँ।
My sweet, taste it. It's not.
कति मिठो भयो। तिम्रो त खाइदिँदैन मङ्कीले, मेरो मङ्की फ्रेन्ड भन्छ नि त मङ्कीले।
Papa, upside down गर्नु त।
अँ।
कसो हुँदैछ?
हँ?
डर लाग्यो हौ गर्नु।
होइन, उयो आउन हेर, ऊ यहाँ हेर हेर हेर, क्रोकोडाइल पो होला यहाँ त। ए अच्छा, यस्तो रहेछ नि त। यहाँ अब तपाईँले हेर्नु पाउनुहुन्छ है क्रोकोडाइल, म क्रोकोडाइल देखाउँछु है।
ए अँ।
ए ऊ पर रहेछ, अँ पर पर रहेछ, म देखाउँदैछु ल।
सुतेको।
लु, do not throw stone at crocodile and alligators, fine rupees 5000 मात्रै अरे। लु चकचक गर्नु हुँदैन अरे यहाँ चाहिँ, 5000 हिर्काइदिने रहेछ नि त ड्याममै। एलिगेटर यतापट्टि रहेछ, क्रोकोडाइल चाहिँ यतापट्टि रहेछ क्या। एलिगेटरको चाहिँ यो मुखबाट चिन्छ क्या, ए, मुख पत्ला हुन्छ, ए चुच्चो टाइपको। ए हो, अनि यहाँ उयो पनि रहेछ, कछुवाहरू पनि रहेछ। ल।
त्यसो के भाइ, सेतो सेतो देखेको।
यो मुखबाट फरक छुट्टिन्छ क्रोकोडाइल र एलिगेटरको चाहिँ अस्तिन्छ है।
के छ?
के चाहिँ छ त्यहाँ?
माछाहरू। ए होइन।
कछुवै होला। यहाँ चाहिँ यो चाहिँ क्रोकोडाइल यहाँ रहेछ, अन्त यहाँ पर पनि छ है क्रोकोडाइल। अब यसको चाहिँ के छ भने मुख मोटो हुन्छ।
खै।
ए।
ए भिन्दै भिन्दै राखेको।
ए।
यसले त ठुलो आँ गरेर खान्छ नि मान्छेको।
मुख मोटो हुन्छ। अँ ए यो चाहिँ क्रोकोडाइल।
यो त ठुलो छ। ए ऊ पर रहेछ भाइ।
अँ दुई दुईवटा रहेछ उयसमा, यहाँ एउटा छ, अन्त यहाँ यो भित्ता पछाडि एउटा छ क्या। 20 मिनट आधी घन्टा वेट गरेर गाडी बल्ल जाने भयो। ल आइपुग्यो हाम्रो टर्न पनि। ल ल जाऊ जाऊ, चढ बिस्तारी बिस्तारी चढ ल है।
लु तपाईँ यहाँ
आमाले ढुङ्गा हानेको झिल यही हो। फाइनल्ली अब चाहिँ गइन्छ, गएर हेरे हुन्छ के के छ कसो छ।
तपाईँले पनि हेर्दै जानुहोस् ल। ओके। के छ यहाँ? छैन त केही।
एन्ट्री खोल्दैछ नि त के हो?
अच्छा, यो चाहिँ के कथिङ्गाले उयो जनावर उम्केर आयो भने चाहिँ यहाँ उयो पासो थाप्ने होला हौ। ए अच्छा, टेक्निक आइडियाले बनाएको रहेछ नि त, मान्छे पनि जोगिनु पऱ्यो नि त अन्त।
खोल्दैछ भन्छ।
बुझिहाल्नु भयो होला तपाईँले है।
Look look look.
देख्यो हो डियर।
I see some.
ए लु यस्तो हुँदो रहेछ है।
ए ए हर्बिभोर्स चाहिँ खुल्ला रहेछ हौ।
आमामा लु फर्स्ट टाइम मैले त्यही त मैले भनिनँ अघि।
हजुर।
Female and male.
Yes.
Female and men's.
त्यो चाहिँ फिमेल होला।
त्यो फिमेल होला, यो मेल होला देखि।
उयो हो सिङ घोटेको देख्यो, सिङ घोट्दैछ, चिलाएछ सिङ त्यसलाई। ए उयो र उयो यो त उयो जस्तो छ त, रेन्डियर जस्तो हो है।
रेन्डियर जस्तो छ। यसलाई
आमाले ए मैले त खाएको छु मात्रै भन्छ।
मजाको दुईटा रहेछ। ऊ दुईटा
नेसनल।
हो भाले भाले रहेछ।
फैलाइदिनु नि
खैलाई
है। खै के मजाको हौ। ऊ माथि रुखमा उपर अप।
ब्ल्याक बियर।
यमिङ।
तपाईँले चाहिँ यहाँ हेर्दै गर्नु, यहाँ हेर्दै गर्नु तपाईँले चाहिँ ल।
त्यत्रो माथि चढ्दैछ है।
त्यही त,
अन्त भालुसित जोगिँदैन त नचढ।
अन्त त्यत्रो माथि चढ्दो रहेछ त अन्त। यो ए भालु
ल ऊ हेर, ऊ दामी देखाइदियो, कला देखाइदियो यसले।
ल ल ल चढ्यो त अन्त त्यो त। ल आमा यत्रो चढ्दो रहेछ हौ अन्त भालु। ल
चढ्छ नि अन्त माथि माथि पुग्छ।
चितुवा चाहिँ यो है। ऊ अर्को चाहिँ घुमेको घुमेको रहेछ
भित्री भित्री जस्तै। हेर हेर, उही ऊ एङ्ग्री भएछ। उही ऊ ला ऊ रिस थियो।
देख्यौ।
आमाम आइटमहरू त भन्दै ल।
होइन टाइगर उयोहरू बङ्गाल सफारी घुम्ने टाइगर हेर्ने मान्छे त सुत्यो, सुत्नु पो आँट्यो।
यता जानुपर्छ। जाउँ न हौ पापा, ए बसिरहनु अब बसेरै त आएको यत्रो। जाउँ।
ल ओके ओके ल अहिले बङ्गाल सफारी गाडीमा हिँड्ने काम त हामीले गरिहाल्यौँ, गाडीमा घुम्यौँ। त्यस्तै हो, अलिकति गाडीमा हिँड्ने फ्री छोडेको एनिमलहरूलाई त्यति राम्रोसँगले देख्नु पाउँदैन।
होइन, तिनीहरू जूमा को को तिनीहरू
त्यही भएर चाहिँ अब अहिले हामी यहाँ जू रहेछ कि, जूमा गएर हामी जुमा एकपल्ट हेर्छौँ के रहेछ कसो रहेछ।
लियोपार्ड क्याट पनि हुँदो रहेछ।
यस्तो है।
के चाहिँ लियोपार्ड ऊ चितुवा जस्तो।
लियोपार्ड क्याट जियो रहेछ। यो उयो हो जङ्गली बिरालो होला हौ है। कस्तो मजाको हुँदो रहेछ है, हेल्दी न हेल्दी। तर यता छ अर्को मोना।
यता छ, यता अर्को मोना मङ्की। अब यसको रियल उयो चाहिँ यहाँ छ, यहाँ रे।
मेरो नाम चेन्ज गर्नु मन लाग्यो नि।
ए।
निकनेम ओला र जुरी रहेछ। ओला जुरी ओला होइन, सिक नाम भोला।
ए आए मुफासाको पण्डित। यो त हो त, पण्डित कि के होइन त्यो मुफासाको? मुफासाको। मुफासा।
Multicolor.
हो, multi colour.
It did not change color.
Change गर्छ, हेर हेर ल, म छेउमा जान्छु कि चेन्ज गर्छ कलर अब यसले। हजुर, हालिदिनुहोस्, तर कम्ती हालिदिनुहोस् न, बेसी होइन, ताकि हजुर। ल, मेरो छोरीको लागि बर्गर रेडी भइगयो। तीहरूको दोकानबाट लिएर अहिले मेरो छोरीलाई। ए, बर्गर तातो छ है, तातो ल, ओके, तातो छ, बिस्तारै खाँदै गरेर। मिल्कसेक आउनुहुँदैछ, म्यागी आउनुहुँदैछ, ओके। दामी दामी, सुपर फाइन।
What is this?
ओहो, झोलमोलो अन्त खाउ न ल्याउ।
पक्कै झोल रहेछ।
अहिले लगभग हामी निकै टाइम भयो घुमेको, 3 घन्टा 4 घन्टा जस्तो भइसक्यो हामी यहाँ आएर पनि टुर गरेको। ल, अब चाहिँ हामी अलिकति चाप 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 खाएर आफ्नो बाटो लाग्ने। त्यहाँबाट चाहिँ अब पर पुग्नु पनि टाइम लाग्छ अलिकति, दार्जिलिङ मोड पुगेर त्यहाँबाट आफ्नो घरको लागि गाडी पक्रिनुपर्छ। ल ठिक छ, ओके, तपाईँहरू कन्टिन्यू बस्नुहोस् मेरो ब्लगमा, अगाडि कुरो म तपाईँलाई देखाउँछु। ल ओके, ल ठिक छ, म अलिकति खाएर लाग्दिनुपर्छ।
भाइ हो। ए भाइ हो।
ल, हाम्रो आजको डे टुर थियो फ्यामिलीसँग र आज हाम्रो बेङ्गाल सफारीको टुर खतम भइगयो। अहिले कति बज्यो? 4:30 हुन आँटिसक्यो र पनि मान्छेहरू अहिले जाँदैछ हो। मान्छेहरू कति 6, 6:30सम्म पनि घुम्छ अरे यहाँ भन्दै थियो। सो हजुरहरूलाई आजको मेरो हाम्रो ट्रिप है, फ्यामिली ट्रिप थियो आज हाम्रो 2 दिनको र आज बेङ्गाल सफारी घुमियो। र हजुरहरूलाई आजको मेरो यो ब्लग के कस्तो लाग्यो है, राम्रो लागेमा प्यारो मिठो कमेन्ट गरिदिनुहोस् र मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् है। त्यति भन्दै आजको यो मेरो भ्लग यतिमै इन्ड गर्दैछु र फेरि आउँदो यस्तै नयाँ राम्रो रमाइलो मिठो प्यारो भ्लग लिएर भेटघाट गरौँला। तबसम्मको लागि मलाई अहिलेको लागि बिदा दिनुहोस्। See you, tata and good bye. ल बाई बाई भनिदियो।
बाई बाई भन्यो, बाई गाइस, बाई बाई।